दिलमा बसल। गर्मी कतिको छ एन्जल?
पछिल्लो समय दर्शकले एकदमै धेरै कुरिरहेको र यही आउँदो साउन 23 गतेबाट रिलिज हुन लागेको मोहोर चलचित्रको हिजो चितवनमा गीतको छायाङ्कन भएको थुप्रै भिडियो र तस्बिरहरू यतिखेर सामाजिक सञ्जालमा पल शाहले सार्वजनिक गरेका छन्। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि मोहोर चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। यो चलचित्रको चर्चा यस कारणले पनि भइरहेको छ कि मोहोर चलचित्रमा सुपरस्टार नायक पल शाहलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्, जसको कारणले गर्दाखेरि पनि मोहोर चलचित्र चर्चामा छ। मोहोर चलचित्रको छायाङ्कन भएको दिनदेखि नै यो चलचित्र एकदमै धेरै चर्चामा रहेको छ। यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन् र मोहोर चलचित्रको रिलिज डेट पनि सार्वजनिक भइसकेको छ भने फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ। मोहोर चलचित्र यही आउँदो साउन 23 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। यसै क्रममा हिजो भने मोहोर चलचित्रको गीतको छायाङ्कन चितवनमा भएको छ। चितवनमा मोहोर चलचित्रको गीतको धमाधम छायाङ्कन भएको थुप्रै भिडियो र तस्बिरहरू यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ र एकदमै धेरै चर्चामा पनि रहेको छ। र हिजो छायाङ्कन भएको गीत अबको 1-2 हप्ताभित्रमै युट्युबमा रिलिज पनि हुँदैछ। गीतसँगै टिजर ट्रेलर आइसकेपछि मोहोर चलचित्रको चर्चा र क्रेज अझ धेरै बढ्ने धेरैले अनुमान लगाइरहेका छन्। पछिल्लो समय पल शाहले अभिनय गरेको केही चलचित्रले खासै राम्रो बक्स अफिस कलेक्सन नगरिरहेको बेलामा धेरैले मोहोर चलचित्रमा भने एकदमै धेरै आश गरिरहेका छन्। मोहोर चलचित्रले पल शाहको फेरि बबाल कमब्याक गर्छ भनेर धेरैले अनुमान लगाइरहेका छन् र सुपरस्टार नायक पल शाहले पनि मोहोर चलचित्रमा एकदमै धेरै मेहनत गरेका छन् र एकदमै धेरै आश पनि राखिरहेका छन्। मोहोर चलचित्र साउन 23 गतेबाट रिलिज हुँदैछ। हजुरहरू हेर्नको लागि कतिको धेरै एक्साइटेड भएर कुरेर बसिरहनु भएको छ, कमेन्ट गर्न भने नभुल्नुहोला। र हजुरहरूलाई सुपरस्टार नायक पल शाह कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।